पहिला पहिला बाउआमा मरेपछि छोराछोरी टुहुरा हुन्थे। अहिले छोराछोरी बढेपछि बाउआमा टुहुरा हुँदा रहेछन्। यो एक संवादले च्वास्स मात्र होइन, भित्री मनको कुनासम्मै छिचोलेर बेहद छुन्छ।
पहिला पहिला बाआमा मरेपछि छोराछोरी टुहुरा हुन्थे, अहिले छोराछोरी बढेपछि बाआमा टुहुरा हुँदा रहेछ।
संवादभित्र वर्तमान समाजको यथार्थ बिम्ब प्रतिबिम्बित मात्रै छैन कि हाम्रो समाजका लाखौं वयोवृद्धहरूको वास्तविक पीडाहरूलाई छर्लङ्ग पारिदिएको छ। म प्रसङ्ग जोडिरहेको छु केही समय अघि मात्रै सार्वजनिक भएको चलचित्र परानको ट्रेलरलाई। कुनै बेला दीपक प्रसाद आचार्य गाउँमा नाटक देखाउँथे। अभिनयका उधुमभोका दीपक गाउँमा चुपचाप रहन सकेनन् र अभिनयको सकसपूर्ण नागबेली यात्रा पछ्याउँदै उनी काठमाडौँ हानिएका थिए। काठमाडौँको अभिनय मोह र यात्रामा अनेकन दुःख खेपे, सिनेमा निर्माण गरे, लगानी चुर्लुम्म डुबाए र ऋण तिर्न विदेशसम्म पुगे। तैपनि अभिनय मोह भने उनको 20 को 19 पनि कम भएन। सुरुमा सानो पर्दाबाट यात्रा तय गरेका दीपक भद्रगोल र सकियोनी जस्ता चर्चित टेलिसिरियलसम्म पुग्दा काको उपनामबाट चर्चित बनिसकेका छन्। उनै काको कलाकारबाट सुपरिचित चर्चित कलाकार दीपक प्रसाद आचार्य यसपटक भने पहिलो निर्देशकीय छलाङ मारेका छन् चलचित्र परान मार्फत।
यस्तो घाइँगुइँमा कसरी बस्छस् ए माइला?
बस्दै गएपछि बानी परिहाल्छ नि बुवा।
त मेरो औषधि होस् कान्छा, त मेरो छेउमा देखेपछि काल पनि डराएर भाग्छ।
यस ट्रेलर मार्फत देख्न सकिन्छ कि चलचित्र परान खास गरी नेपाली यथार्थ सामाजिक कथामा गहिरो गरी डुबेको छ। हाम्रा बाहरू आफ्ना सन्तानहरूप्रति के सोच्दछन्, के चाहन्छन् र सन्तानहरूले आफ्ना पिताहरूको लागि जिम्मेवारी वहन कतिसम्म गरिरहेका छन्, सिनेमाको ट्रेलरमा देखाउन खोजिएको छ।
लड्काइ हिँड्नेले सोल्टिनीको हातै तान्यो सोझो ठान्नेले।
ट्रेलरमा केही कथाहरूलाई रहस्यमय ढङ्गले पनि देखाइएको छ। कलाकार निर शाहलाई गिरफ्तार गरिएको र कलाकार बुद्धि तामाङलाई बोल्न नसक्नेको रूपमा देखाइएको छ। ट्रेलरमा देखाइए अनुसार हेर्दा परान चलचित्र निकै उत्कृष्ट चलचित्र बनेको आभास पाइन्छ। गोल्छा समूह र प्रिज्मा समूहको संयुक्त निर्माणमा बनेको यस चलचित्रमा यम थापाको पटकथा रहेको छ। कार्तिक 14 देखि देशव्यापी रूपमा यस चलचित्र प्रदर्शन हुने भएको छ। फिल्ममा निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, अञ्जना बराइली, महेश त्रिपाठी, प्रवीण खतिवडा, यमन श्रेष्ठ, बुद्धि तामाङ, यसेली योङहाङ, बबिन राई लगायतका कलाकारहरूको अभिनय रहेको छ। कमेडी च्याम्पियनसिपमा गोल्डेन की जित्न सफल नवोदित कमेडियन पुष्पराज ओझाले भने यस फिल्मबाट नेपाली रजतपटमा पहिलो पटक पदार्पण गर्न पुगेका छन्। छतर जोरपाटी धनकुटामा रहेर स्वास्थ्य सेवामा कार्यरत कमेडियन पुष्पराज ओझाले परान फिल्ममा प्राण अलिकति मैले पनि भरेको छु, सबैले हेरेर माया गरिदिनु होला भन्दै आफ्नो सामाजिक सञ्जालमा लेखेका छन्। परान सासले होइन साथले चल्ने भन्ने फिल्मको मेन स्लोगन जस्तै कार्तिक 14 गतेदेखि सम्पूर्ण नेपाली दर्शकको साथ र मायाले चलचित्र परान सुपरहिट बन्न सफल रहोस्। परानको सम्पूर्ण टिमलाई हार्दिक शुभकामना।